अहिले यो वर्ग 12वटा वर्षहरू 12वटालाई गनिन्छ।
बहादुर सिंह लामाज्यू, उहाँ नेपाल तामाङ घेदुङको अभियन्ता पनि हुनुहुन्छ। उहाँ आफ्नै जिल्लाको नुवाकोट घेदुङको अध्यक्ष हुँदै उहाँ तामाङ घेदुङको अभियान पनि संलग्न हुनुहुन्छ।
जसरी चाहिँ राशिहरूलाई राशि 12वटा राशि भने जस्तै यसमा पनि 12वटा राशि हुन्छ।
यसपालि उहाँलाई नै हामीले प्रमुख अतिथि रूपमा आमन्त्रण गऱ्यौँ। यो सन्दर्भमा मैले थोरै जोड्नु पर्दाखेरि अहिले बागमती प्रदेश सरकार।
त्यो वर्ष वर्ष यसरी चाहिँ फेर्ने क्रम हुन्छ। अहिले चाहिँ यो सर्प वर्ष हो।
छर भनेको चाहिँ लो भनेको वर्ग हो, अनि छर भनेको चाहिँ नयाँ हो क्या। तपाईँको नयाँ वर्षमा प्रवेश गरेको सन्दर्भमा ल्होछार मनाउँछ। नयाँ वर्ष फेऱ्यो नि जसरी त्यसको सुरुवात हो यो।
लो भनेको अब एउटा हाम्रो 12वटा लो हुन्छ, त्यसमा चाहिँ यसपालि खुख्री लो भन्छ, सर्प वर्ग। 12वटा लोमध्ये एउटा नयाँ वर्ष सुरु भएको, त्यसैले ल्होसारको इम्पोर्टेन्स भनौँ न, महत्त्व भनेको चाहिँ अब यो नयाँ वर्ष हो, नयाँ वर्ष सुरुवात भयो।
अब रमाइलो भेटघाट है, रमाइलो भेटघाट सबै होइन, इष्टमित्र आफन्तहरू रमाइलो हुन्छ, रमाइलोको लागि यो ल्होसार।
विभिन्न जातीय जस्तै हाम्रो यो तामाङ समुदायको पनि एउटा महान चाड पनि हो र यो एउटा नयाँ वर्षको रूपमा पनि लिइन्छ। नयाँ वर्ष विशेष गरी नयाँ वर्ष पनि हो र चाडको सँगसँगै गरी मनाइने गरिन्छ। यो एउटा जस्तै अब नेपालीहरूको महाचाड दसैँ जस्तै यो हाम्रो तामाङ समुदायको चाहिँ महान चाड र नयाँ वर्ष जस्तै चाहिँ मनाइने गरिन्छ।
ल्होछार भन्नुको महत्त्व चाहिँ नयाँ साल फेरेको के, हाम्रो तामाङहरूको चाहिँ वर्ग गनिन्छ। वर्ग मतलब अब नयाँ साल हुन्छ नि, राशि हुन्छ, राशिले वर्ग गनिन्छ। हामीले यसलाई लो भन्छ क्या। यो लो